धार्केबाट भित्र छिरेर अब सितापाइला निस्किने बाटोबाट जाँदैछौँ हामी। त्यहाँ छिर्ने बेलामा चाहिँ बाटो कन्फ्युज भएँ म आफै, अनि भिडियो पनि कन्टिन्यू गरेको थिएन होइन भान्जो। यहाँबाट उता चाहिँ बाटो दामी छ रे भन्ने सुने हो है। म नि पहिलोचोटि जाँदैछु। उतापट्टिको बाटो चाहिँ म गइसकेको छु, यो बाटोबाट चाहिँ म अहिले गएँ। कस्तो मोटो जिपी खेले जस्तो लाग्यो भन्छ मलाई त यार। मोटो जिपी खेले जस्तो लागिरहेको क्या। घरि यस्तो ढल्किनु पर्ने, घरि यस्तो ढल्किनु पर्ने। ओहो। अटोमेटिक बाइक स्कुटर सर्भिसिङ गर्ने ठाउँ रहेछ। अब हामी लगभग यहाँबाट 5 किलोमिटर जतिमा भीमढुङ्गाको बसपार्क पुग्छौँ, पुग्न चाहिँ। तर बाटो हेर्दाखेरि चाहिँ आधी घन्टा लाग्ला जस्तो छ। जताततैको बाटो खतम छ यार, के गर्यो यार यो? है भान्जा, अघि उता बाटो आयो जाम र त्यस्तो बाटो, यता आयो जाम त छैन, यो बाटो यस्तो। यताबाट आउँदाखेरि एउटा फाइदा भने त्यही धुलो खानु परेन, त्यति हो। धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा धन्यवाद। तपाईँको यात्रा सफल रहोस्।
बा डरै लाग्दैन, मुनिबाट भाँसेर गइसकेको रहेछ। त्यहाँसम्म होला नराम्रो, त्यहाँपछि राम्रो छ जस्तो। ओइ। त्यो डिओवाला दिदी त कस्तो इजी पाराले गइदिएर है। केटी मान्छे होइन, खतरा राइडर रहेछ ल डिओ राइडर त। मैले भन्दा नि इजिली लगिदिरहेको क्या। अहिले हामीले त्यो धार्केमा बाटो सोध्ने मान्छेले के भने उहीसम्म पिच छ भने यो पिच सलल्ल सलल्ल पिच यही हो है साथीहरू, नभएको होइन भन्न मिल्दैन पिच छैन भनेर, पिच छ तर सबै ठाउँमा छैन। तर त्यो डिओ चलाउने केटीलाई चाहिँ माने मैले ल, खतरै गइदियो क्या तुफान। ओहो, नयाँ ट्रान्सपोर्टेसन। लैजाऊ मलाई कतै कहीँ टाढा टाढा। बाटो बन्द।
भान्जा कहाँ आइपुग्यो हामी थाहा छ? भान्जा?
हजुर।
निदा हो क्या हो?
होइन।
हजुर छ त।